धेरै कलाकार हुनुहुन्छ, तर एक नाम मात्रै लिन्छु म अब, त्यो नाम हो सुनिल थापा, कलाकारको रूपमा। आज म थोरै मात्र नाम लिने भएको छु, कतिपय नामहरू पछि हामी लिन्छौँ, सबैलाई समेट्छौँ। आज पहिलो यो भेटघाटको बेलामा थोरै नाम मात्रै लिने भएको छु म। सिनेमेटोग्राफर हुनुहुन्छ अनिस तामाङ। अनिसजी कता हुनुहुन्छ? यो चिनजान गरौँ, आउनुहोस्, तलै आउनुहोस्। फिल्म भिजुअल माध्यम हो र तपाईँ झन् भिजुअल खिच्ने मान्छेलाई मैले तल बोलाइनँ भने अन्याय हुन्छ। सङ्गीत सत्य स्वरूपको यसमा र टाइटल ट्र्याकमा रोशन थापा। रोशनजी कता हुनुहुन्छ? एकचोटि उभिदिनुहोस् त, हेलो गरौँ। यो चिन्जानका लागि मैले हेलो गर्न खोजेको हो। र पोस्ट प्रोडक्सनको कुरा ब्ल्याक पेपर स्टुडियोजमै भएको छ सबै यो फिल्मको। मिडिया कोअर्डिनेटर दिनेश सिटौला। मलाई यो थाहा थियो दिनेश भाइको नाम आएपछि सबैभन्दा बढी ताली बज्छ भनेर। कति धेरै पपुलर हाम्रो दिनेश। एकचोटि उभिदिनु पर्यो दिनेश। ल बाहिर हुँदा साथीभाइ सम्झेर यस्तो ताली बजाउँछन्, यो लोकप्रियता हो। यो दिनेशजी सँगसँगै अब अरूको नाम, मैले यो फिल्मसँग आबद्ध हुने धेरै नामहरू छन्, ती नामहरूलाई मैले अहिले समेट्न सकेको छैन। पछि अन्य कार्यक्रमहरूमा हामी समेट्दै जानेछौँ, सम्मानस्वरूप त्यो नाम लिनेछौँ। र केही नामहरू जुन नाम मैले यहाँ लिनुपर्छ जसको विशेष सहयोग र साथ मिलेको छ, राजेन्द्र सलभ, आदरणीय दाई राजेन्द्र दाईलाई यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु, एकछिन उभिदिनु होला। Managing director Everest film academy र विशेष सहयोग र साथ रहेको छ राजेन्द्र दाई, thank you so much. र यो फिल्म त्यसै बनेको छैन, यो फिल्ममा धेरैको सहयोग र साथ छ। म विशेष धन्यवाद पहिला दिन चाहन्छु कि दुवै फिल्मको बारेमा कुरा गरौँला।
नमस्ते सबैजनालाई। धेरै त भनिसक्नु भयो होइन, अब मैले त के भन्ने। सो ट्रेलर हेरेपछि नै हजुरहरूलाई फिल हुन्छ होला जुन थ्रिल छ अनि क्युरियोसिटी अझै बढाउँछ होला भन्ने विश्वास राखेको छु फिल्म हेर्ने। त्यही हो। अनि भोलिदेखि दिरीमा चल्दैछ, सो एकदम एक्साइटेड छु त्यो क्यारेक्टर गरेर एकदमै अर्कै खालको क्यारेक्टर गर्नु पाए जस्तो लागेको थियो। सो रिभ्यू हेरौँ न।
बारेमा सबै कुराहरू भनि नै सक्नुभयो।
Thank you.
त्यही विषयलाई लिएर हामीले यो मुभी स्टार्ट गरेका छौँ, जसमा चाहिँ हाम्रा यसपालि चाहिँ भारतीय कलाकारहरूलाई पनि यसमा सामेल गरेका छौँ। And hope the movie goes well. अनि तपाईँहरूको साथ सहयोग रह्यो भने अवश्य राम्रो हुनेछ। Thank you.
कति राम्रो कुरा, सर्ट एन्ड स्विट। निशाजी, अब उहाँले बोलेपछि म किन बोल्नु, मेरो घाँटीको समस्या छ भन्नुभएको छ। तपाईँहरू दुईजना नै एक हो। Thank you. अब डिरेक्टर साहब,
नमस्कार। निमन्त्रणा स्वीकार गरेर आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि घाँटी अलिक खराब भइरहेको छ, रुगा खोकीले।
अब डिरेक्टरलाई रुगाखोकी लागेर केही फरक पर्दैन, काममा देखिने हो, डिरेक्सनमा त्यो देखिने हो। अलिकति मुभीको बारेमा केही भनिदिने हो?
मुभीको बारेमा भन्नुपर्दाखेरि आज एनाउन्समेन्ट मात्रै भएको हो। मुभीको विषयमा आउने दिनहरूमा बिस्तारै बिस्तारै यहाँहरूलाई जानकारी गरिहालिन्छ। अहिले तपाईँहरूले आर्टिस्टको विषयमा, टेक्निसियनको विषयमा केही जानकारी पाउनुभयो। बाँकी जो आर्टिस्ट, जो टेक्निसियन हाम्रो बाँकी छ, आउने दिनहरूमा फेरि यहाँहरूलाई जानकारी हुनेछ। दि कर्मा एउटा थ्रिलर मुभी हो। यसको कथावस्तु अहिले बारेमा केही पनि नभनौँ म, किनभने यो सुरुवात मात्र हो हाम्रो, यसको धेरै कामहरू अझै बाँकी छ। त्यस कारणले आगामी दिनहरूमा यो चलचित्रको विषयमा विस्तृत जानकारी यहाँलाई दिइरहनेछु। Thank you.
Thank you, thank you Sushil दाई।
धन्यवाद। सबभन्दा पहिला त नजिक आइरहेको विजयादशमीको उपलक्ष्यमा यो मौकालाई छोपेर यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कलाकारको रूपमा चलचित्र उद्योगले मलाई आजसम्म पालेर आइरहेको थियो र स्क्रिप्ट राइटरको रूपमा चाहिँ यसरी यो किसिमले एक्सपोज म भएको थिइनँ। अलिअलि काम त गरिरहेकै हो, तर मलाई चिन्ने भनेको कलाकारकै रूपमा हो। तर यो चलचित्रमा मलाई अब स्क्रिप्ट राइटरको रूपमा उहाँहरूले अनुबन्ध गर्नुभयो, लिनुभयो।
मैले त्यो जिम्मेवारी भन्दा पनि चुनौती भन्छु, त्यसलाई स्वीकार गरेको छु। र हाम्रो निर्देशकज्यू, निर्माताज्यू सबैसँगको सहकार्यमा निश्चित रूपमा म आफ्नो यो चुनौतीलाई मैले स्वीकारेर जिम्मेवारीलाई सफलताका साथ सम्पन्न गर्नेछु भन्ने सोच राखेको छु। र अब कथावस्तुको बारेमा निर्देशकज्यूले भनिहाल्नु, सम्पूर्ण कुरा नखोलौँ, तर एउटा सर्वव्यापी खोल्न मिल्ने कुरा के छ भनेदेखि हामी समाजदेखि बाहिर छैनौँ, समाजभित्रकै एउटा विशेष कुरालाई हामीले उठाएका छौँ। र विषयवस्तुमा भन्दा पनि प्रस्तुतिमा हामीले यसलाई अलिकता नौलो किसिमले देखाउनु कि भन्ने प्रकारको सोचमा चलचित्र बनाउने सोच अगाडि बढेको निर्देशकज्यू, निर्माताज्यूसँग कुराकानीमा मैले पाएको छु। अब हेर्दै जाउँ भविष्यमा कस्तो हुन्छ। धन्यवाद।
Thank you, thank you Sushil दाई। अब Deepak Anand.
आप सभी को फर्स्ट ऑफ ऑल दशमी की धेरै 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 शुभकामनाएं।
Good, thank you,
Yeah, this is me, Deepak Anand. I'm from Mumbai, and people call me by the name of Karma in Mumbai. और इत्तेफाक से my movie name is Karma, The Karma. And thank you so much. Thank you नहीं, धन्यवाद, धेरै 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 धन्यवाद. You people call me Nepal. Jai bhai, thank you so much. Bhabhi ji, director साहब, writer, Kshitija Shakya, my sister. म नेपाललाई धेरै माया गर्छु। I have told you first that I like Nepal country because it's a good broadband. So it's my country too. Thank you.
thank you, thank you, thank you Deepak. Karan.
Hi, ladies and gentlemen. My name is Karan Verma. I am from Delhi. And when I was sign up the agreement, I was confused. Shall I do it or not? But when I come here in Nepal, because of you guys, you like give me a lot of respect, lot of love. So now I'm feeling really proud to work in Nepal.
Thank you,
I can say now I love India as I love Nepal as well. So thank you so much.
thank you, thank you Kshitijaji.
सबैभन्दा पहिला चाहिँ सबैलाई धन्यवाद तपाईँहरूलाई। म धेरै लङ ग्यापमा आइरहेको छु अहिले। धेरै पछि हजुरहरूलाई यहाँ भेट्दाखेरि धेरै खुसी लागिरहेछ। होप गर्छु अब यो मुभीमा चाहिँ म फेरि एक्टिङ अलिक राम्रो गरेर नै देखाउने छु पहिलाको भन्दा। तपाईँहरूको माया र साथ पाएँ, मलाई धेरै खुसी लागिरहेछ। धन्यवाद।
Thank you, thank.